नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कालिका विशेषमा फरक दिन फरक विशेष अतिथिको साथमा उपस्थित हुने गर्दछौँ र हामी आज विशेष जानकारी तपाईँहरूलाई लिएर आएका छौँ। विभिन्न घरमा, सङ्घ संस्थाहरूमा, त्यसै गरी उद्योग धन्दाहरूमा, स्कुलमा, स्कुल बसमा, पेट्रोल पम्पहरूमा कहिलेकाहीँ नसोचेको घटनाहरू हुन्छ, आगलागी अकस्मात रूपमा भइदिन्छ। यदि सङ्घ संस्थाहरूमा, घरमा, विद्यालयमा, उद्योग धन्दाहरूमा अकस्मात आगलागी भइहाल्यो भने के गर्ने, पूर्व तयारी के गर्ने र सचेतना अथवा सतर्कता कसरी अपनाउन सकिन्छ, आज हामी यो महत्त्वपूर्ण विषयमा एउटा जानकारीमूलक कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ इन्टरनेसनल सेफ्टी अफिसर छविलाल सापकोटा। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्ते।
यो आगलागीको क्षेत्रमा तपाईँले काम गरेको धेरै वर्ष भयो, इन्टरनेसनल फायर अफिसरको रूपमा चिनिनु भएको छ। यो विगतमा आफूले काम गर्न थालेदेखि अहिलेसम्म कति वर्ष भयो, आफ्नो थोरै भूमिका प्रश्न पार्नुहोस् न।
खास गरिकन म रोजगारीको सिलसिलामा दुबई बसेँ, करिब 12 वर्ष म दुबई बसेँ र त्यहाँ दुबईमा बस्दै गर्दाखेरि यो आगलागीलाई नियन्त्रण गर्ने उपकरणहरूसँग सम्बन्धित र अरू विभिन्न क्षेत्रहरूमा विद्यालय, कलेजहरू, यता उद्योग धन्दाहरू र अरू थुप्रै ठाउँहरूमा ठुला ठुला सपिङ मलहरू, यस्ता क्षेत्रहरूमा गाडी विशेष गरिकन यस्तो चिजहरूमा जुन आगलागीका घटनाहरू हुन्छन् त्यसलाई नियन्त्रण गर्ने उपाय र त्यसको न्यूनीकरणका उपायहरू सँगसँगै त्यसका उपकरणहरूको प्रयोग र विधिको बारेमा म आफूले त्यहाँ रोजगारीको सिलसिलाको सँगसँगै मैले केही त्यहाँ अध्ययन पनि गरेँ र म आजको डेटमा म युके बेसबाट लेभल 2 सर्टिफाई छु फायर सेफ्टीमा।
भनेको विदेशमा सिकेको सिपलाई तपाईँले स्वदेशमा प्रयोगमा ल्याउनु
प्रयोगमा ल्याएको छु र मैले यो सँगसँगै Institute of Occupational Health and सेफ्टीमा म सर्टिफाई छु र यसरी मैले त्यहाँनिर करिब 12 वर्षको मेरो बसाइमा मैले एउटा लामो अनुभव त्यहाँ हासिल गरेर, अध्ययन गरेर, प्र्याक्टिकल्ली अनुभव गरेर थुप्रै त्यहाँका तालिमहरू, गोष्ठी, सेमिनारहरूमा म आफू सहभागी भएर।
12 वर्षसम्म चाहिँ दुबईको अनुभव लिनुभयो, 12-13 वर्ष अहिले पछिल्लो समय नेपालको पनि अनुभव लिइसक्नु भएको छ। 25 वर्ष अनुभव यहाँसँग चाहिँ यो आगलागी नियन्त्रणको बारेमा छ। यो सङ्घ संस्थाहरूमा, घरमा, उद्योग धन्दाहरूमा चाहिँ विशेष गरी बढी आगलागी हुने कारण चाहिँ के रहेछ, यो 25 वर्ष अनुभवले के बताउँछ?
अब सबैभन्दा ठुलो कुरा भनेको के छ भन्दाखेरि मुख्य कुरा भनेको सचेतनाको कुरा हो एउटा। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै हिजो बिहान हामीले घरहरू, उद्योगहरू, कल कारखाना केही पनि चिजहरू बनाउँदै गर्दाखेरि त्यसको जुन इन्फ्रास्ट्रक्चर्सको स्वरूप र त्यसलाई बनाउँदै गर्दाखेरि हामीले त्यति बेला यो कुराको कल्पना गर्न सकेका थिएनौँ कि आज जुन प्रविधिसँग हामी जोडिएका छौँ, जति होम ग्याजेट्सहरू घरमा प्रयोग गरिने जति पनि उपकरणहरू छन् ती उपकरणहरूको बारेमा हामीले सोचेका थिएनौँ। त्यति बेला हामीले एउटा सामान्य पङ्खाको कल्पना गर्न सक्थ्यौँ, तर आज हामी एसीमा आएका छौँ, आज हामी वासिङ मेसिनमा आएका छौँ, आज हामी रेफ्रिजरेटरमा आएका छौँ। र यसरी उपकरणहरू दिन प्रतिदिन हाम्रो चाहना र आवश्यकता उपकरणको अत्याधिक प्रयोगको छ। तर हिजो बिहान हामीले हाम्रा घर उद्योग, कल कारखाना, बिल्डिङहरू बनाउँदै गर्दाखेरि हामीले सानो पैमानामा सोचेर बनायौँ।
अब चाहिँ कस्ता सोचले चाहिँ घर बनाउन पर्यो त?
हो, अब यसमा त्यस कारणले अहिले के भएको छ भने ती प्रविधिसँग हामी नयाँ प्रविधिसँग, नयाँ आवश्यकतासँग जुटिँदै जाँदाखेरि त्यो हिजो बिहान हामीले राखेका डिभाइसहरू जुन छन्, इलेक्ट्रिकल हाम्रा सिस्टमहरू छन्, ती सिस्टमहरूले धान्न नसक्ने अवस्था भइरहँदा एउटा, र अर्को ती उपकरणहरूको उचित प्रयोग गर्ने हामीसँग अनुभव कम भएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीमा हुने हाई भोल्टेजहरू, ओभर हिटिङहरू, सर्ट सर्किटहरू र अरू थुप्रै कारणहरूले गर्दाखेरि एउटा चाहिँ मान्छेहरू जोखिममा परिराखेको, हाम्रा भौतिक संरचनाहरू नष्ट भइराखेको र जसले गर्दाखेरि आम चाहिँ एउटा चाहिँ समाजमा त्रास भइराखेको र एउटा ठुलो क्षति बिहोर्न परिराखेको एउटा अवस्था छ।
यो ओभर हिटिङको कुरा गर्नुभएको थियो नि तपाईँले, ओभर हिटिङबाट हुने आगलागीका घटनाबाट चाहिँ कसरी जोगिने?
अब ओभर हिटिङबाट हामी बच्नको लागि विशेष गरिकन एउटा त हामीले जति पनि जुन जुन सिस्टम, चाहे उद्योग धन्दा होस्, कल कारखाना होस् वा घरहरूमा हामीले अहिले लगाइराखेको इलेक्ट्रिकल वायरहरू जुन छ, त्यो वायरको कन्डिसनलाई सबैले एकपटक एउटा चाहिँ रिभाइज गर्न जरुरी छ कि तपाईँहरूले राखेको वायर कति कति क्यापेसिटीको वायर छ र त्यो वायरले आज यो क्यापेसिटीको हाम्रा इक्विपमेन्ट्सहरूलाई धान्न सक्छ कि सक्दैन। त्यसमा हामीले नजिकको इलेक्ट्रिसियनहरूलाई बोलाइकन त्यसको चाहिँ एउटा तुलनात्मक हिसाबले त्यसले के कति धान्ने हो त्यति धान्ने मात्रै चिजहरूको प्रयोग गरौँ वा प्रयोग गर्दा एउटा चिज चलाइसकेपछि अरू चिजलाई होल्ड गरेर त्यो चिजलाई चलाउँ अनि त्यसलाई रोकेर अर्को चिज चलाउँ वा त्यसको सट्टामा हामीले त्यो पुरानो वायरहरू निकालेर नयाँ वायरहरू लगाउँ, त्यसको क्यापेसिटीलाई हामीले अगाडि बढाएर जाउँ। यसरी त्यस्तो गऱ्यौँ भने हामी ओभर हिटिङबाट हामी बच्न सक्छौँ। प्लस ओभर हिटिङको अर्को चाहिँ ओभर हिटिङबाट बच्ने अर्को उपाय के पनि हुनसक्छ भन्दाखेरि हामीले उद्योग धन्दाहरूमा मिल मेसिनरी पार्ट्सहरू चल्दै गर्दाखेरि त्यो मिल मेसिनरी पार्ट्स होस् चाहे वा घरमा तपाईँले प्रयोग गर्ने एउटा आइरन किन नहोस् वा तपाईँले प्रयोग गर्ने वासिङ मेसिन किन नहोस्, कम्तीमा हामीले हामीसँग न्यूनतम रूपमा त्यो चिजको सेवा र प्रयोग लिँदै गर्दाखेरि न्यूनतम रूपमा हामीलाई त्यो विशेष त्यो चाहिँ डिभाइससँग सम्बन्धित विषयमा केही ज्ञान हुनु पर्यो।
जस्तै यो चाहिँ घरमा प्रयोग गरिने इलेक्ट्रिकल उपकरणहरू सुरक्षित रूपमा चाहिँ कसरी प्रयोग गर्ने, यसको अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ के के हुनसक्छ?
यसमा त विदेशतिर के हुन्छ भन्दाखेरि हजुरले कुनै पनि उद्योग धन्दा अथवा कल कारखाना वा घरभित्रै तपाईँ काम गर्न गइराख्दाखेरि पनि एउटा सबैभन्दा पहिला उसलाई एउटा कम्तीमा पनि एउटा चाहिँ 7 दिन 10 दिनसम्मको त्यो उद्योगको एउटा मतलब त्यसको चाहिँ क्राइटेरिया हेरेर त्यो काम गर्ने इम्प्लोइलाई हजुरको तालिम दिने, सबै विषयमा पुरै तालिम दिने र उसलाई सिकाउने कहाँ के चिज छ, कुन चिजको प्रयोग कतिखेर गर्ने, कसरी गर्ने, कुनको क्यापेसिटी के हो, यदि इनकेस यस्तो खालको इमर्जेन्सीहरू भइहाल्यो भने त्यसबाट कसरी बच्ने, यी सबै विषयमा तालिम दिएर त्यसलाई इन्डक्सन ट्रेनिङ भनेर भनिन्छ। इन्डक्सन ट्रेनिङ आफ्टर त्यसलाई चाहिँ ड्युटीमा डिप्लोइड गरिन्छ। अब यहाँको हकमा के अलि अलि फरक छ नेपालको हकमा, ती सबै कुराहरू अलि कन्सेप्ट विकास भइसकेको छैन। आजको डेटमा इन्डक्सन ट्रेनिङ हरेक ठाउँमा इन्डक्सन ट्रेनिङको जरुरी छ, चाहे उद्योग धन्दा होस्, चाहे स्कुल कल कारखाना होस्, चाहे हस्पिटल होस्। एउटा त्यो भएन भने इन्डक्सन ट्रेनिङ नभएकै कारणले हामीले केही घटनाहरू बिहोरिरहेका छौँ। जस्तै यसको एउटा सामान्य उदाहरण हो, म त्यतातिर जान त खोजिरहेको थिइनँ तर प्रसङ्ग आएको भएर, जस्तै हामी कुनै ठाउँमा बाटोमा हामी वा कुनै तपाईँ एउटा ठुलो कम्पाउन्ड भएको कुनै एरिया वा उद्योग धन्दामा तपाईँ जानुभयो, त्यहाँभित्र के चिज छ, त्यहाँ पानीको इनार कहाँनिर छ, त्यहाँ इलेक्ट्रिकल सिस्टमहरू जडान भएको ठाउँ कहाँ छ, त्यहाँ रेस्ट्रिक्टेड एरिया कहाँ छ, त्यो कुराको ज्ञान नभइकन कोही मान्छे वा भिजिटर्स वा कामदार, नयाँ आएको कामदार त्यो एरियातिर जाँदै गर्दाखेरि उहाँ चाहिँ कुनै पनि अवस्थामा कुनै पनि क्राइसिसमा पर्न सक्नुहुन्छ, कुनै पनि डिजास्टर उहाँले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले सबैभन्दा पहिला हामीले चाहे विभिन्न किसिमका बोर्डहरू लगाएर, सूचना पार्टीमा लेखेर वा केही साइनहरू लगाएर, साङ्केतिक हामीले कुनै त्यस्ता चिन्हहरू दिएर वा माइकिङको माध्यमबाट हामीले वा कुनै ब्यारिकेडहरू लगाएर वा कुनै डेन्जर टेपहरू लगाएर वा हरेक क्षेत्रलाई क्षेत्रगत रूपमा हामीले सुरक्षित राखेर वा त्यहाँ भएको सेफ्टी एन्ड सेक्युरिटी सिस्टम जुन छ त्यो सेफ्टी एन्ड सेक्युरिटी सिस्टमलाई अलर्ट राखेर हामीले काम गऱ्यौँ सबै ठाउँमा भने अवश्य पनि हामी ती समस्याहरूबाट, ती जोखिमहरूबाट हामी बच्न सक्छौँ।
जस्तै कहिलेकाहीँ घरमा एलपिजी ग्यास अथवा सिलिन्डरमा चाहिँ आगलागी हुने, ग्यास लिक हुने यस्ता घटनाहरू भइरहन्छन्। यो भयो भने इमिडिएटली रेस्पोन्स चाहिँ के हुनसक्छ?
धेरै राम्रो प्रश्न। अब जस्तै हामीले एउटा कुराको सोच केमा हामी क्लियर हुन जरुरी छ भन्दाखेरि आज पनि हाम्रो समाजमा अधिकांश मानिसहरूमा एउटा मान्यता के छ भने आगोको दुश्मन पानी भन्ने मान्यता छ। आगो लागि भयो भने पानी हाल्ने, जस्तै आगो हातले केही काम गर्दा आगो पोल्यो भने पानीमा लगेर डुबाउ ठिक हुन्छ, एउटा मान्यता छ। त्यो मान्यता बिल्कुल सबै ठाउँमा त्यो मान्यताले काम गर्दैन। त्यसको लागि हामीले सबैभन्दा पहिला एलपिजी ग्यासमा आगलागी भयो भने पानी तपाईँ चाहे जति खनाउनुहोस् वा एलपिजी ग्यास बलिरहेको एलपिजी ग्यासलाई तपाईँले नारायणी नदीमा लगेर डुबाइदिनु भयो भने पनि त्यो जति बेलासम्म त्यो ग्यास एलपिजी ग्यासको ग्यास बलेर सकिन्न वा ब्लास्ट हुँदैन त्यति बेलासम्म त्यो बलिरहन्छ। त्यो पानीले तपाईँले त्यसलाई निभाउन सक्नुहुन्न। त्यस कारणले त्यसलाई नियन्त्रणमा लिनको लागि तपाईँले इन्डिभिजुअल फायर एक्सटिङ्गिसर एबिसी टाइपको फायर एक्सटिङ्गिसरलाई आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो घरको किचनको नजिकमा हजुरले राख्नुहोस्, जुन फाइनेन्सियल हिसाबले, आर्थिक हिसाबले पनि एकदम सस्तो छ, चलाउन पनि एकदमै सजिलोसँग चलाउन सकिन्छ। र त्यो चाहिँ आम रूपमा आज हाम्रो कम्पनीले यसको चाहिँ एउटा डिलरसिपमा हामीले काम गरिराखेको छौँ र उचित दाममा त्यसको प्रयोग विधिसहित हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरू त्यो सेवा चाहिँदै गर्दाखेरि जो कोही पनि हजुरहरू कुनै पनि बेला हाम्रो भरतपुर 9 स्थित हाम्रो चाहिँ यो पारस बस पार्क जुन भरतपुर केन्द्रीय बस टर्मिनल छ त्यसको नजिक हाम्रो हितैषी टोलमा हामी चाहिँ हाम्रो डिएचएस सुरक्षाको अफिसमा तपाईँहरूले यो सेवा लिन सक्नुहुन्छ।
जस्तै यो आगलागीकै कुरा गर्दाखेरि कहिलेकाहीँ अचानक रूपमा चाहिँ स्कुल बस अथवा अन्य सार्वजनिक बसहरू जुनसुकै गाडीहरूमा पनि अकस्मात आगलागी हुनसक्छ। त्यसमा अब चालकले, सहचालकले त्यो आगलागीपछि चाहिँ के गर्ने, उनीहरूको पहिलो कार्य के हुनसक्छ?
धेरै राम्रो प्रश्न। अब यसमा विशेष गरिकन हामी पहिला त विद्यालय व्यवस्थापन गर्ने जो विद्यालय प्रशासन छ, विद्यालय प्रशासनले सबैभन्दा पहिला सबै गाडीहरूमा भ्यालिड फायर एक्सटिङ्गिसर राख्न जरुरी छ र प्रत्येक गाडीमा भएको भ्यालिड फायर एक्सटिङ्गिसरलाई प्रयोग गर्ने विधिको बारेमा ड्राइभर र सहचालक भनिन्छ अथवा जुन बसमा कोर्डिनेसन गर्ने, कन्ट्याक्टिङ गर्ने जो स्टाफ हुनुहुन्छ, सपोर्ट स्टाफ जो हुनुहुन्छ, उहाँहरू दुईजना कम्तीमा पनि हुनसक्छ कि बसमा यात्रा गर्दा, स्कुल बसमा यात्रा गर्दा त्यहाँ शिक्षक पनि हुन सक्नुहुन्छ, त्यहाँ विद्यार्थी पनि हुन सक्नुहुन्छ र हुनसक्छ भने त हामीले सबै स्कुलको इन्टायर टिमलाई नै यो तालिमहरू गराएर त्यो समस्याबाट हामीले मुक्ति पाउन सकिन्छ।
भनेको विद्यालयहरूमै फायर सेफ्टीबारे अध्ययन गराउनु पर्यो।
पहिला त विद्यालयले आफ्नो राखेको स्टाफहरूलाई अघि हजुरले भने जस्तै ड्राइभर र जुन को स्टाफ हुनुहुन्छ उहाँलाई तालिम दिनु पर्यो। यदि फायर इन्सिडेन्ट भयो गाडीभित्र भने उहाँहरूको रोल के हुने, त्यहाँनिर एक्जिट डोरहरू छ, एक्जिट डोरहरूबाट कसरी निस्किने, गाडीलाई कस्तो ठाउँमा कसरी तुरुन्तै पार्किङ गर्ने र अनि त्यहाँ त्यो आगोलाई कसरी नियन्त्रण गर्ने र त्यसपछि विद्यार्थीहरूलाई कुन कुन हिसाबले चाहिँ सुरक्षित राख्ने, कसरी सान्त्वना दिने वा कसरी आगोलाई नियन्त्रणमा लिने।
यस्ता तालिमहरू चाहिँ तपाईँहरूले दिन पर्यो भने के कसरी दिनुहुन्छ?
अब आजको डेटमा हामीले जस्तै तालिमहरू दिइराख्दाखेरि मैले स्कुल अफ बुढा नीलकण्ठ काठमाडौँ यसमा पनि हामीले तालिम गराएका छौँ। योभन्दा पहिले गत वर्ष मैले तालिम दिएको छु बुढा नीलकण्ठ स्कुलमा। हामीले जस्तै यहाँ आइएसएमटी कलेज भरतपुरलाई पनि मैले तालिम दिएको छु अस्ति मात्रै। र अरू यो सँगसँगै अरू थुप्रै केही स्कुलहरू छन् जहाँनिर हामीले केही तालिमहरू दिएको छ उहाँहरूको आग्रहलाई हेरिकन। तर पनि आजको डेटमा त्यो कुरा एकदमै त्यो काउन्टमा आउने हिसाबले तालिमहरू गराएको पाइँदैन। 100मा एक दुईवटा स्कुलहरूले मात्रै त्यो तालिमहरूलाई अहिलेसम्म फलो गरिराख्नु भएको छ।
जस्तै यो आगलागी त जुनसुकै बेला जहाँ पनि हुन सक्ने भयो होइन, जोसुकै व्यक्तिले पनि यो आगो निभाउने यन्त्र प्रयोग गर्न सक्ने गरी तालिम चाहिँ कसरी दिने, एउटा योजना चाहिँ बनाउनु पर्यो भने तपाईँको सल्लाह के हुन्छ?
जति बेला पनि सक्छ। अब यसको लागि सल्लाह यसमा के छ भने एउटा यदि कसैले उहाँहरूले व्यक्तिगत रूपमा त्यसको चाहिँ तालिम लिन चाहनुहुन्छ भने पनि हाम्रो अफिसमा, हाम्रो कम्पनीमा प्राइभेटली पनि हामीले इन्डिभिजुअलहरूलाई पनि तालिम दिने व्यवस्था छ। एउटा संस्थागत हो भने पनि टोल विकास सुधार समिति अन्तर्गत दिने व्यवस्था छ। अब नगरपालिका महानगरपालिका अन्तर्गत हो भने पनि त्यो पनि हामीले व्यवस्था मिलाउन सक्छौँ। तर हामीलाई सेवाग्राहीले अथवा जसले आफूलाई त्यो तालिमको आवश्यकता ठान्नुहुन्छ उहाँहरूले महानगरपालिकामा पनि सम्पर्क गर्नुहुन्छ। त्यसरी सम्पर्क गर्नुभयो भने महानगरपालिकाको विपद व्यवस्थापन शाखा बालकृष्ण थपलिया सरहरू हुनुहुन्छ, उहाँहरूले सायद त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। र महानगरमा छुट्टै त्यस्तो एउटा टिम पनि छ, रिक्स्यु टिम पनि छ, उहाँहरूले पनि हेर्नुहुन्छ। र सँगसँगै हाम्रो आवश्यकता परिरहे कुनै पनि ठाउँमा हामी जान सक्छौँ र त्यसलाई हामीले त्यो तालिमलाई हामीले उहाँहरूलाई दिन सक्छौँ र सचेतना गराउन सक्छौँ।
जस्तै यो आगलागी हुनसक्छ है भनेर चाहिँ हाम्रो समाज चाहिँ कतिको सचेत भएको देखिन्छ र अब यो आगो निभाउने यन्त्र त प्रत्येक घर घरमा होइन, विद्यालयहरूमा, सङ्घ संस्थामा, उद्योग धन्दामा त राखेकै राम्रो भयो। सचेतना त कसरी अलिक फैलाउने, अलिक गम्भीर देखिन्न नि जनताहरू होइन?
अब सचेतनाको हकमा के छ भने यदि कुनै घटना नघट्दासम्म त्यसरी त्यो चिजको आवश्यकता महसुस गरेको कम पाइएको छ। घटना पश्चात पनि अब भइहाल्यो नि, अब एकचोटि भइसक्यो, अब खै फेरि विचार गरौँला अनि पछि राखौँला, यो घर मेरो होइन, यो मेरो घर भाडाको घर हो, साहुलाई सोध्नुपर्छ, घरबेटीलाई सोध्नुपर्छ होइन, र खै मलाई के भयो र यहाँ केही भइहाल्यो भने मलाई के पो हुन्छ र भन्ने खालको एउटा सोच छ, त्यो चाहिँ देखिन्छ। र त्यति धेरै हामी र हाम्रो सेल्सम्यानहरू आजको डेटमा प्रत्येक उद्योग धन्दा, प्रत्येक कल कारखाना, बजारको प्रत्येक आउटलेटहरूमा हाम्रो सेल्सम्यानहरू आज छ।
यो स्थानीय तहहरूले चाहिँ यसमा चाहिँ कतिको प्राथमिकता दिएर लागि परेका छन्? विपदको पूर्वतयारी त गर्नु पर्यो।
अब मैले स्थानीय तहको हकमा नजिकका स्थानीय तहहरूमा चाहिँ केही हदसम्म मुख्य कार्यालयहरूमा, वार्ड कार्यालयहरू, स्वास्थ्य सङ्घ संस्थाहरूमा र केही विद्यालयहरूमा पनि, केही सामुदायिक विद्यालयहरूमा पनि केही केही एउटा चाहिँ सानो कन्सेप्टको विकास धेरै थोरै गरेको छ पालिकाहरूले पनि। तर यसलाई अझै अझै मिहिन रूपमा, अझै मसिनो गरी यसलाई चाहिँ अझै त्यसको जरोसम्म पुग्न सकिराखेको छैन। सम्भवतः उहाँहरूले त्यो कार्यक्रम बनाउँदै हुनुहुन्छ होला र त्यो प्रक्रियामा अगाडि जाँदै हुनुहुन्छ होला जस्तो लाग्छ।
जस्तै यो हामीले धेरै पेट्रोल पम्पहरूमा पनि आगो लागेको घटनाहरू धेरै सुन्छौँ। यो पेट्रोल पम्पहरू चाहिँ सुरक्षाको दृष्टिकोणले कुन कुन मापदण्डमा आधारित भएर चाहिँ बन्नुपर्छ र बनिसकेपछि पनि त्यहाँ चाहिँ के कस्ता नियमहरू पालना गराउनुपर्छ? पेट्रोल हाल्न आउनेदेखि लिएर त्यहाँ चाहिँ आवत जावत गर्ने व्यक्तिहरूलाई पनि कस्तो कुरामा चाहिँ सचेत गराउनुपर्छ त्यहाँ चाहिँ?
अब पेट्रोल पम्प भन्दाखेरि यो हाई रिस्क एरिया हो। त्यस कारणले यसमा हाई एलर्ट स्टाफहरू, हाई एलर्ट बडीहरूको जरुरी छ। र पेट्रोल पम्पले आफ्नो स्टाफहरू राख्दै गर्दाखेरि स्टाफहरूलाई परिवर्तन पटक पटक परिवर्तन नगर्ने, स्टाफहरू एउटा लङ टर्म काम गरिरहेको स्टाफहरूलाई राख्ने र त्यो स्टाफहरूलाई प्रत्येक 6-6 महिनामा यससँग सम्बन्धित तालिम दिने। र सबैभन्दा ठुलो समस्या इनकेस पेट्रोल पम्पमा आगलागी भयो भने यो फ्लेमेबल फायर जुन छ, फ्लेमेबल फायरमा every 3 second 10 times fire increase भएर जान्छ। 3 सेकेन्डमा 10 गुणा आगो बढेर जान्छ, जसले कम्प्लिटली त्यहाँ भएको सिटीलाई ब्रोडकास्ट गर्न सक्छ। सिटीभरि आगो फैलिन्छ र त्यो सहर ध्वस्त हुन सक्छ एकैछिनमा त्यसको फ्लेमले। त्यस कारणले हाई रिस्क हो, पेट्रोल पम्प भनेको हाई रिस्क हो। र अझ साँच्चीकै भन्नुपर्दाखेरि विदेशतिर त सिटीको सेन्टरतिर कहिले पनि पेट्रोल पम्पहरू कमै मात्र राखेको, एउटा साइडमा पेट्रोल पम्पहरू भएको अझ राम्रो हुन्छ, कुनै सिटीको सेन्टरमा नभएर साइडतिर भएको राम्रो हुन्छ। त्यहाँको स्टाफहरूलाई 6-6 महिनामा तालिम दिन जरुरी छ। र यसमा स्पार्किङको पनि त्यत्तिकै समस्या, जसरी पेट्रोल ट्याङ्कमा पेट्रोल भर्न आएको ट्याङ्करले अर्को पाइपसँग, अर्को होज पाइपसँग लगेर त्यसलाई जोड्दै गर्दाखेरि यदि जोड्ने कुरामा विधि र तरिका पुगेन र अलिक स्पिडले त्यहाँ ठक्कर खायो भने स्पार्किङ हुन्छ, स्पार्किङ भएर पनि फायर हुन्छ। धेरै होसियार भएर यी गर्न जरुरी छ। यसमा पेट्रोलिङ एसोसिएसन, नेपाल सरकार, आयल निगम कर्पोरेसन उहाँहरूको एउटा चाहिँ सम्भवतः उहाँहरूले बेला बेलामा यस्तो तालिमहरू पनि आयोजना गर्नु भइराखेको होला।
जस्तै यो सानोतिनो आग लाग्ने घटनाहरू त आगो निभाउने यन्त्रकै मार्फत पनि निभ्न सक्छ। जस्तै ठुल्ठुला आगलागीहरू भए राज्यकै संयन्त्रहरू प्रयोग गर्नु पर्यो भने त्यहाँ त सेना प्रहरी, एपिएफहरू होइन, उद्धारकर्ताहरू धेरै प्रयोग भएको हुन्छ। यो सेना प्रहरीहरू, एपिएफहरूलाई चाहिँ यो उद्धारमा राज्यले कतिको तालिम दिएको, कतिको अग्राधिकार प्रदान गरेको चाहिँ लाग्छ यहाँलाई एउटा विशेषज्ञको हिसाबले चाहिँ?
यसमा मैले आफूले देखेको अहिलेसम्म के छ भन्दाखेरि एउटा कुरा त जति पनि हाम्रो चाहे एपिएफ होस् वा हाम्रो विपद व्यवस्थापन गणहरूमा अझै पनि आधुनिक उपकरणहरू थप्न जरुरी छ। एउटा
तपाईँहरूले चाहिँ कहाँ कहाँ गएर तालिम दिनुभएको छ त्यो पनि जोड्नुहोस्।
हामीले अहिले सामान्य हिसाबले हामीले उपकरणको हिसाबले हामीले प्रत्यक्ष मात्रै नभएर यसमा जस्तै महानगरपालिका नगरपालिकाहरूको मार्फत उहाँहरूले महानगरपालिका नगरपालिकाहरूले खरिद गरेर सामानहरू हामीसँग खरिद गरिकन उहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ भने त्यही सिलसिलामा हामीले जस्तै कि रसौली ब्यारेकको स्टाफहरूलाई पनि हामीले योसँग सम्बन्धित सचेतनाहरू गराएका छौँ। हामीले जति पनि ठाउँमा यो फायरको तालिमहरू गर्दै गर्दाखेरि अनिवार्य रूपमा त्यहाँ नजिकमा भएको एपिएफ वा प्रहरीको जहाँनिर त्यहाँ प्रहरीको जुन टिम छ वा चौकी छ त्यो उहाँहरूलाई बोलाएर सँगसँगै त्यहाँ सँगसँगै उहाँहरूसँगै बसेर र हामीले यस्तै सिडिओ कार्यालयहरू मार्फत जस्तै हामीले केही वर्ष अगाडि बिर्तामोड नगरपालिकामा त्यहाँको सिडिओ साहबको उपस्थितिमा हामीले जिल्लाको सबै बोर्डहरूलाई जुन सुरक्षा निकायको सबै बोर्डहरूलाई राखेर पनि तालिमहरू गराएका छौँ र यो सँगसँगै हामी धेरै धेरै थुप्रै ठाउँहरूमा हामी यसमा चाहिँ तालिमहरू गराइराखेका छौँ।
जस्तै यो फायर सेफ्टीकै विषयमा चाहिँ विश्व बजारमा कस्ता कस्ता उपकरणहरू चाहिँ प्राप्त गर्न सकिन्छ? जस्तै तपाईँले त दुबईमा पनि काम गर्नुभयो, त्यहाँको पनि अनुभव छ, यहाँ आएर पनि हेर्दाखेरि आधुनिक उपकरणहरू के के हुन सक्छन्?
अब यस्तो छ, यसमा विशेष गरिकन हामीले आजको दिनमा नेपालमा विश्व बजारमा चाहिँ पाइने अत्याधुनिक अग्नि सुरक्षा उपकरणहरूको प्रयोग गर्ने सिलसिलामा त्यसलाई एफोर्ड गर्ने अवस्था अलि हाम्रो राज्यको पनि आर्थिक अवस्था पनि सम्भवतः कमजोर छ।
भनेको तपाईँले दुबईमा बस्दाखेरि जुन जुन उपकरण युज गर्नुहुन्थ्यो त्यो अहिले यहाँ सम्भव छैन।
यस्तो छ, अब दुबईमा के छ भन्नुहुन्छ भन्दाखेरि दुबईमा सिभिल डिफेन्स भन्ने छ, टिम छ, त्यो त्यहाँको पुलिसकै एउटा अन्तर्गतको एउटा टिम हो, सरकारको एउटा टिम हो। र त्यहाँनिर सिभिल डिफेन्सले के गरिराखेको हुन्छ भने हजुरको जस्तै हामी यहाँनिर छौँ कालिका एफएमको हामी यो कम्पाउन्डभित्र छौँ भने यदि यो कालिका एफएमको कम्पाउन्डको कुनै ठाउँमा यदि फायर इन्सिडेन्ट भयो भने सिभिल डिफेन्सकोमा नोटिफिकेसन जान्छ कि उहाँले थाहा पाउनुहुन्छ कि कालिका एफएममा को बिल्डिङमा फायर इन्सिडेन्ट भयो र उहाँहरू डाइरेक्ट सँगसँगै आफ्ना दमकलहरू, उपकरणहरू, त्यसमा चाहिँ सँगसँगै एम्बुलेन्सहरू, डक्टरहरू त्यो लिएर उहाँहरू आउनुहुन्छ।
भनेको उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ,
एलर्ट हुन्छ, उहाँहरू 24 our alert हुन्छ र त्यो नोटिफिकेसन उहाँहरूसँग हुन्छ। जस्तै कि त्यो नोटिफिकेसन कसरी हुन्छ भन्ने पनि छ भन्दा यहाँनिर फायर प्यानलहरू जडान गरिएको हुन्छ। त्यो सबै फायर प्यानलहरूमा यहाँनिर फायर इन्सिडेन्ट हुँदै गर्दाखेरि फायर प्यानलमा नोटिफिकेसन जान्छ। त्यो फायर प्यानलमा भएको नोटिफिकेसन उहाँहरूसँग कनेक्सन हुन्छ र त्यो कनेक्सन भइसकेपछि उहाँहरू तुरुन्तै आउनुहुन्छ र त्यो एरिया, त्यही एरियामा आएर त्यो आगोलाई उहाँहरूले नियन्त्रणमा लिनुहुन्छ।
भनेको हाम्रो राज्यमा त त्यो सुरुवात नै भएको छैन आजसम्म।
त्यसको त अब हामीसँग त्यो कुरा त अब अलिक अब अहिले इन्डिभिजुअल फायर एक्सटिङ्ग्विसरहरू त मैले हजुरलाई साँच्चै भन्नुपर्दाखेरि म 2075मा आएर डिएचएस सुरक्षा प्रणाली नामको संस्था दर्ता गरेर यसको कार्यालय र कार्यक्षेत्र मैले भरतपुरलाई नै बनाएर काम गर्दै गर्दाखेरि यसको कन्सेप्टको विकास हामीले संस्थागत विकास सायद हामीबाटै पहिलोपटक सुरु भयो। इन्डिभिजुअल्ली जो विदेशतिर बस्नुभएको थियो, जसमा ओइल कन्सियसनेस थियो, उहाँहरूले राख्नुभएको थियो। तर जुन संस्थागत हिसाबले हामी यहाँको होटल व्यवसायीहरूसँग जोडियौँ, होटल व्यवसायीलाई हामीले तालिम गरायौँ, भरतपुरको चितवनको होटल व्यवसायी, यस्तै गरिकन सुन चाँदी व्यवसायी, यस्तै गरिकन हामी अरू एसोसिएसनहरू जस्तै आयल निगम कर्पोरेसनमा जुन तालिम हुने गर्छ वार्षिक रूपमा हाम्रो अम्लेखगञ्जमा छ, त्यहाँ आयल निगम कर्पोरेसनको तालिम पनि मैले विगतमा गराइराखेको छु। भने यसरी एउटा चाहिँ कन्सेप्टको संस्थागत डेभलप गर्ने कुरामा हाम्रो कम्पनीले र ठाउँ ठाउँमा गएर एउटा पब्लिक एवेरनेस गर्ने कुरामा हाम्रो कर्मचारी स्टाफहरूले विभिन्न ठाउँ, चाहे पोखरा होस्, चाहे विराटनगर होस्, चाहे वीरगञ्ज होस्, चाहे भरतपुर, काठमाडौँ, विभिन्न ठाउँहरूमा हामीले गरिराखेका छौँ। हामी सँगसँगै अरूले पनि गरिराख्नु भएको छ। तर यसरी आफूले यो ज्ञान र सिप लिएर यो सिपमा सर्टिफिकेसन भएर कम्पनी राखेर यसमा चाहिँ एउटा चाहिँ सचेतना फैलाउने काममा हाम्रो कम्पनीले महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरिरहेको छ।
जस्तै अब हामी अन्तिमतिर छौँ, यो आगलागी नियन्त्रण अथवा तपाईँको दृष्टिकोणमा चाहिँ नेपालमा आगलागी नियन्त्रणमा सुरक्षित मुलुक बनाउन चाहिँ के के गर्नु पर्ला? यसमा अब तपाईँहरू जस्तो संस्थाको सहयोग के रहन्छ, राज्यले के के गर्नुपर्छ, अन्तिममा सरसर्ती बताइदिनुहोस्।
अब यसमा सबैभन्दा पहिला त जसरी पनि हामी जस्तै काम गर्ने जुन यससँग सम्बन्धित विधामा अनुभव प्राप्त व्यक्तिहरू र लामो समयदेखि काम गर्दै आउनुभएका संस्थाहरूलाई राज्यले सम्बोधन गर्ने गरी उहाँहरूलाई बोलाएर एउटा कुनै त्यस्तो खालको सेमिनारहरू राखेर तपाईँहरूले हामीले अनुभव गरिराखेको कुराहरू सेयरिङ गरेर र राज्यले अब हुन सक्ने अरू सम्भावित कुराहरू के हुन सक्छन्, खतराका कुराहरू जस्तै एपिएफ फोर्सहरू छ, जस्तै गणहरू छन्, हामी यसरी सबै बसेर सरकारी लेभलबाट र प्राइभेट लेभलबाट बसेर अनि हाम्रा उद्योग धन्दाहरू, अब बनाउने उद्योग धन्दाहरू, बनिराखेका उद्योग धन्दाहरू र अहिलेसम्म भएका घटनाहरूलाई हामीले मध्यनजर गरेर एउटा त्यस्तो कङ्क्रिट योजना बनाएर हामीले चाहिँ काम गऱ्यौँ भने भोलिका दिनमा यो अग्नि सुरक्षासँग सम्बन्धित काममा वा जुन जोखिम न्यूनीकरणको कुरामा हामी हाम्रो देशलाई, हाम्रो सिङ्गो समाजभित्र जुन घटिराखेका घटनाहरू छन्, आगलागीका घटनाका कारणले थुप्रै मान्छेले ज्यान गुमाइराखेको छ, त्यसबाट हामी सुरक्षित रहन सक्छौँ।
दशा भनेको चाहिँ बाजा बजाएर आउँदैन भनिन्छ। जस्तै आगलागीका घटनाहरू घर परिवारमा अथवा चाहिँ विद्यालयहरूमा, सङ्घ संस्थामा, उद्योग धन्दाहरूमा, गाडीहरूमा, बसहरूमा जति बेला पनि हुनसक्छ। यो व्यक्तिलाई कसरी सचेत बनाउने, सचेत भएर कसरी बस्ने, यदि आगलागी भइहालेमा के गर्ने, छोटकरीमा बताइदिनुहोस् न।
त्यस्तो यो हिसाबमा त हामीले प्रत्येक उद्योग धन्दा, कल कारखाना, विद्यालयहरू जति पनि छन् यसमा हामीले एउटा फायर ड्रिल, फायर मोक ड्रिल गराउनुपर्छ र एसेम्ब्ली पोइन्टहरू निर्धारण गरिनुपर्छ र मोक ड्रिल गरिसकेपछि, एसेम्ब्ली पोइन्ट निर्धारण गरिसकेपछि र पर्याप्त हामीले उपकरणहरू हामीले इन्स्टल गरिसकेपछि, आवश्यक अनुसारको इन्स्टल गरिसकेपछि अनि त्यो जोखिमबाट हामी बच्न सक्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो इन्टरनेसनल सेफ्टी अफिसर छविलाल सापकोटा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको आजको अङ्कबाट क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल बराजुले बिदा हुन्छौँ। नमस्कार।